गिरिजाप्रसाद कोइराला फाउन्डेसनद्वारा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको सातौं पुण्यतिथिमा आयोजित Nepal India connectivity opportunity for holistic development विषयक अन्तर्क्रियामा नेता पौडेलले नेपाल र भारत बीचको सम्बन्धको सबैभन्दा ठूलो समस्या विश्वासको संकट भएको बताउनुभयो। उहाँले दुवै देशको सम्बन्धलाई स्वाभाविक र प्राकृतिक भन्दै पारस्परिक सम्बन्ध बलियो बनाउन सके विकासले गति लिने बताउनुभयो।
नेपालमा अशान्ति भयो भने भारत पनि शान्त रहन सक्दैन, भारतमा अशान्ति भयो भने नेपालले त धान्नै सक्दैन। अब यस्तो छ, अब यो यहाँ हिमाल यहाँ नदी माथिबाट धमिलो भएर गयो भने भारतमा सङ्लो हुनै सक्दैन। भागीरथी सङ्लो हुनलाई हिमालदेखि नै सङ्लो हुनुपर्छ, हिमालदेखि नै कञ्चन हुनुपर्छ। त्यसो भएको हुनाले यो सम्बन्धको बारेमा हामीहरू दुईटै देशका बारेमा जो हामी आफ्ना आफ्ना देशको बारेमा जसले सोच्छौँ, नेपालको बारेमा सोच्ने हामीहरू होला, भारतको बारेमा सोच्ने भारतीय मित्रहरू होला।
कार्यक्रममा नेता पौडेलले स्थानीय तहको निर्वाचन समयमा नै हुनेमा आशंका व्यक्त गर्नुभयो। उहाँले मधेसवादी दलहरूले अझै स्थानीय जनतालाई अधिकार दिने कुरामा बाधा व्यवधान गरेकोमा आफू आश्चर्यचकित भएको उल्लेख गर्नुभयो।
किन हामी धर्ममा पर्नुपर्ने अझै पनि? किन जनतालाई चाहिँ तल्लो गाउँको जनतालाई पावर दिने, गाउँको जनताको विकास गाउँकै जनताले गर भनेर भन्ने कुरा यो चाहिँ स्थानीय स्वशासनमाथि पनि अहिले प्रश्न किन उठेको छ? वार्तामा चाहिँ हुँदाखेरिमा कहिलेकाहीँ उपयोगीहरूको मैले कुरा सुन्छु, अब उहाँहरूले भन्नुहुन्छ यो किन स्थानीय स्वशासन प्रदेश र केन्द्र भए पुगिहाल्यो नि, गाउँ किन चाहियो, नगर किन चाहियो भन्ने कुराहरू पनि आएका छन्। भनेपछि त न्यु खोल्न त जे गर्दाखेरि नै पाइँदो रहेछ।
नेता पौडेलले स्वर्गीय कोइरालाको दुई देशको सम्बन्ध प्रगाढ बनाए जस्तै सबै मिलेर दुई देश बीचको मित्रतालाई नयाँ आयाम दिनुपर्ने बताउनुभयो।